आमा। मेरो युट्युब च्यानलको फर्स्ट पैसा मैले थापेँ। अनि छोरी मान्छेको यस्तै हो, घर कता कता घर, आफ्नो घर भन्ने चाहिँ केही हुँदैन, खालि माइत घर, जन्म घर, कर्म घर, घर, तर कुनै पनि आफ्नो घर चाहिँ अब हामी जन्मेपछि एक दिन मर्नै पर्छ, मर्नै पर्छ, मर्नै पर्छ। बाटो एउटै हो, अघि पछि हो। र मेरो छोरा बुहारीले पालो दिएको छ। अनि त्यहाँदेखि मेरो छोरा बुहारी नाति नतेना मेरो सौभाग्य अनि साहस साहस सौभाग्यलाई धेरै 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 माया पनि छ। अनि तपाईँहरूलाई पनि यस्तो अर्ग्यानिक खानु आएको म, मेरो छोराले पठाएको मलाई अर्ग्यानिक खानुलाई। देख्नु हेलो एभ्रिवान, सबैलाई धेरै धेरै माया गाइजहरूलाई, गाइजहरूलाई। ए अब हाम्रो आमाले यहाँनिर कुखुरा काटिदिएको छ हामीलाई, अब खानुपर्छ कुखुरा होइन पकाएर।
भिडियो कुमारीले भिडियो सुरु गरे।
लु उता चुल्हामा पकाउ न।
अब पकाउने।
घरमा आउँदाखेरि के नि, तर हुन्छ, के हुन्छ होला त्यो यत्रो।
म मसला पिस्छु हौ, तिमीले के ल्याऊ?
ऊ केलाइसकेको मसला तपाईँ पिस्नु सक्नुहुन्न हौ,
म उ गर्छु।
हुन्छ।
अँ, हुँदैन।
त्यो मुसला हातले हुँदैन के। यस्तो छ अब किचन होइन। चल बल्ल बल्ल लोकल कुखुरा अब पकाएर खानुपर्छ।
किचनभित्रमा ग्यास छ नि हाम्रो उता
केमा ग्यासमै पकाउने होइन आमा, के उसमा चुल्हामा?
अँ, ग्यासमै।
ल अब तरकारी पकाउने गाइजहरू। ए अन गर्नुभएको? ए एप्लाई गरेर हो।
म गर्छु, तिमी भन त। तिमी गलेर आएको यहाँ।
के चाहिँ लु न लु भयो मुस्लो के अरे म पकाउँछु।
कहाँ हौ त्यो पनि कहाँ राख्यो है त्यो छाउरै भयो त त्यो।
जिरा कि मेथी हो आमा यो?
मेथी त छैन मेरो।
जिरा।
जिरा पो रहेछ त, म त सुवाप भनेर पड्काएको भगवान्, खत्तमै भयो त।
होइन नि हौ, सप छैन यहाँ त, सप त छैन, त्यो पात मात्रै हो।
हो र, मिल्दैन।
मिल्छ मिल्न त सुवाप ए ऊ चाहिँ मिल्छ नि त। लसुनको पात ल्याउनु जानु तपाईँ। लु अब तपाईँको हातलाई रेस्ट गर्नु।
गाह्रो हुन्छ।
ऊ रक्सी खाने भने सारेर खानु नि त नि। डाडु लेके आन।
डाडु लेके आना, डाडु इधर सानो ठिक्क हुन्छ होला। यो अन्डा म चोरिदिउँ,
खानु खानु। चोरो चोरो अन्डा, त्यही त अन्डा चोर्दैछ खायो।
यस्तोमा राम्रो हुन्छ अरे।
यस्तो त छ फिस्टा घरमा यस्तो चोरेर खाएर च्याट। यहाँनिर तेल ततिँदैछ।
यो अन्डा त फुटेछ आमा, कस्तो मेरो मुखैमाथि फुटेछ,
छुइस होला त,
खत्तम भएछ।
मुख
बोक्राले
खाइपस्यो होला यसले।
मुख मुखमाथि फुटेछ होइन, खायो है आमा।
खाओस् न।
अन्डा सन्डा चोरेर खाइदियो तपाईँहरूको। ल मसलाको कार्यक्रम भयो। च्यारेर अब पाकिङ हुँदैछ है, पाकिङ हुँदैछ। गाउँघरको कुखुरा अब पाक्दैछ, हेर्नुहोस् है। सुप खानुपर्छ दिनभरि गाडीमा हल्लिएर बेलुका लोकल कुखुराको सुप अब बन्दैछ, हेर्नुहोस् है। अब
के परिकार?
लोकल कुखुरा हौ भएन।
चार
के गर्नु, खानुपर्छ, खानुको लागि पकाउनु पर्छ गाइसहरू। यसरी मासु पकाउनु पर्छ अनि खानुपर्छ। यो घरमा म आएको कति वर्ष भएछ भने 30 वर्ष भयो। 30 वर्ष भएन र आमा? राम राम राम, एक जुगै भएछ नि गाँठे। अब मासु पक्ने च्याम च्याम रस नि हो रस। यस्तै छ मेरो जिन्दगी जिन्दगी। लकसा
राख्नै पर्छ फेरि है।
अर्ग्यानिक खानु आएको म, मेरो छोराले पठाएको मलाई अर्ग्यानिक खानुलाई।
ए यता
देख्नुभयो? अब के आमा? ए दिनु है लु रक्सी।
होइन, त्यो पाकोस् न।
ए पाकेपछि भुटुवासँग। तर कुखुरा चाहिँ ऊ मासु चाहिँ राम्रो आमा, हेर्नुहोस् त।
हाम्रो कुखुराको जस्तै भएछ।
हेलो एभ्रिवान, सबैलाई धेरै धेरै माया गाइजहरूलाई। अनि म चाहिँ यहाँ नागीबाट हिजो काठमाडौँबाट आइपुगेको, अनि अजयको मूल घरबाट अन्नपूर्ण यहाँ आउँदैछु, यहाँ बिसाइराखेको छु। के गर्ने, आमा अलिक सन्चो हुनुहुन्न। अनि यहाँनिर आएर यो के यो डाँडामा बसिरहेको छु। यहाँ रोड छ, यहाँ मेन रोड यही हो। यहाँ माथि डाँडामा हाम्रो घर छ, यहाँनिर माइत घर, घर हो मेरो जन्मघर। अनि छोरी मान्छेको यस्तै हो घर, कता कता घर, आफ्नो घर भन्ने चाहिँ केही हुँदैन, खालि माइत घर, जन्मघर, कर्म घर, घर, तर कुनै पनि आफ्नो घर चाहिँ अब आफूले बनाएको घर चाहिँ आफ्नो घर। अनि त्यस्तो। अनि आज सरर हेर्नु सबै फुलेको छ, माथि ट्याम्के डाँडा, माथि चखेवा डाँडा, यसरी सबै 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 फुलेको छ। ए हावा चोलन्तीहरू पनि देखिन्छ मजाले। आज भोजपुर क्लियर देखेको छैन। म पढेको स्कुल त्यहाँ पर छ, म पढेको स्कुल, मेरो बाजे बोजूको चौतारा त्यहाँ हो, मेरो बाजे बोजूको चौतारा। अनि यस्तो छ। अनि वीरेन्द्र शिल खेल्नु जाँदाखेरि यहाँनिर मैले रुखमा झोला झुन्डाएको थिएँ, यत्रो ठुलो भएछ यो त, अहिले त ठुलो न ठुलो भएछ। अनि झोला झुन्डाएर खेल्नु गएको थिएँ वीरेन्द्र शिल। म गेम खेल्छु के, गेम सबै खेल्छु म गेमहरू, फुटबल बाहेक। फुटबल अनि मलाई सबै भन्नु चाहिँ मिल्दैन होइन, फुटबलहरू चाहिँ खेल्दिनँ म। हाम्रो पालामा त्यति थिएन पनि फुटबल। अनि के अरे बास्केटबलहरू हाम्रो पालामा थिएन। हाम्रो पालामा त भलिबल धेरै हुन्थ्यो। अनि volleyball, shot put, long jump, high jump, javelin throw, सबै गेमहरू। अब रनिङ त म नम्बर वानै हो, रनर हो म। त्यही र अहिलेसम्म पनि हिँड्नु डुल्नु मन लाग्छ कि, त्यही र पनि होला। फुर्ती चाहिँ गरेको होइन है फेरि, नानी हो, आफ्नो हेल्थलाई नानीले मात्रै केटाकेटीले मात्रै हेर्दैनन् होइन, आफ्नो हेल्थको लागि चाहिँ हामी सबैजनाले याद गर्नुपर्ने रहेछ के। अहिले पनि म गाडी चल्छ गाडी चल्छ, यहाँबाट यहाँसम्म चाहिँ के को गाडी चढेर आउनु हो भने जस्तो लाग्छ होइन। अनि एकछिन भए पनि हिँडौँ। अब खास त मलाई मेरो छोराले अलिकति त्यहाँ कामको प्रेसर भएर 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 अनि जानु आमा डुल्नु जानु, बाजे बोजू पनि सबै माथि हुनुहुन्छ, डुल्नु जानु मेरो आमा मेरो आमा भनेर मेरो छोरा बुहारीले पालो दिएको छ। अनि त्यहाँदेखि मेरो छोरा बुहारी नाति नतेना मेरो सौभाग्य अनि साहस साहस सौभाग्यलाई धेरै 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 माया पनि छ, अनि तपाईँहरूलाई पनि धेरै माया। अनि त्यस्तै। अनि त्यहाँदेखि मेरो युट्युब च्यानलको फर्स्ट पैसा मैले थापेँ। अनि मेरो छोरालाई thank you so much, मेरो छोरा इन्करेज गरेको छ। अनि बुहारीले पनि मलाई धेरै कुराहरूमा आमा यो गर्नुहोस् यो गर्नुहोस् भन्छ। मेरो छोरा बुहारीको साथ सपोर्ट छ मलाई। अनि त्यहाँदेखि I'm so lucky, किनभने मलाई छोरा बुहारीले यतिसम्म माया गर्छन् भने म बस जतिको लक्की सासू त कोही पनि हुँदैन। अनि फेरि लक्की हुनको लागि सासूले पनि आमाले पनि छोरा बुहारीलाई माया गर्नुपर्छ। छोरा बुहारी हो, छोरी बुहारी हो, यसलाई चाहिँ भाँडा धुवाउनुपर्छ त्यस्तो सोच्नु हुँदैन। मैले सकेँ मैले धुन्छु, मेरो बुहारीले सके बुहारीले धुन्छ होइन। हामी चाहिँ त्यस्तो खालको मान्छे हो। अब अन्डरस्ट्यान्डिङ गर्नुपर्छ कि जे कुरामा पनि। सानो बच्चा छ, हामीले सँगै खाना खायौँ। अब त अहिलेको पहिलाको कन्सेप्ट त्यो थियो नि त, बुहारीले चाहिँ भाँडा माझ्नुपर्छ है भन्ने खालको, त्यो सोच्नु हुँदैन अहिले। उनीहरू आफ्नो खुट्टामा उभ्ने भइसके, अब आफ्नो खुट्टामा नि उभ्छन्। अनि त्यहाँदेखि त्यस्तोहरूलाई चाहिँ बिस्तारै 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 जसले सक्छ त्यसले गर्छ भन्ने खालको चाहिँ सोचाइ राख्नुपर्छ गाइजहरू। अनि लाइफ सहज हुन्छ, सरल हुन्छ, अनि खुसी हुन्छ, अनि माया पाइन्छ। माया भनेको दिएर पाउने हो। माया बाँडे माया पाइन्छ, घृणा बाँडे घृणा पाइन्छ, होइन? अनि सबैजनालाई धेरै धेरै माया, सबैजनालाई धेरै माया, जतिले पनि मलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, सबैजनालाई धेरै धेरै माया। के अरे, अब यस्तै छ। अब अहिले गाउँतिरको भ्लग आउँछ मेरो, हल्का फुल्का ट्रेकिङको भ्लग आउँछ। अनि त्यहाँदेखि यस्तो छ। अनि त्यहाँदेखि हामी अब यहाँ डाँडामा बसेर एकछिन बिसाएर गफ गरेको तपाईँहरूलाई यसो गाउँघर हेर्नु। अहिले त यहाँ रुखहरू धेरै पलाएछ, यहाँनिर पनि बारी हुँदै पनि रुखै रुख, रुखै रुख, यो सबै यो चिलाउनेको रुखहरू चाहिँ सबै काट्यो हो नि। तर हावालाई चाहिँ अलिकति सहज त हुन्छ, तर सबै यो यहाँ यो अन्नपूर्णको यो सबै बारीहरू चाहिँ सबै रुखै मात्रै भएको रहेछ, रुखै रुख। अनि त्यस्तो, अनि माथि ट्याम्केमा टावर, भ्यू टावर बनाएको होला, देखिरहेछ मजाले भ्यू टावर। अनि देखिरहेछ। हिजो चखेवामा चाहिँ बसेर चखेवा पनि रमाइलो भएको छ अहिले। अस्ति महोत्सव 1 र 2 गते चाहिँ हेर्ने मन थियो मलाई साह्रै नै। धेरैजना मान्छेहरूसँग पनि भेटघाट भइथ्यो, पुरानो साथीभाइ अथवा आफन्तीसँग भेटघाट भइथ्यो भनेर सोचेको थिएँ। अब 1 र 2 गते आफ्नै वहाँनिर नयाँ वर्षमा यसो के त्यहीँ बसौँ भन्ने खालको भयो। अनि त्यस्तै छ जिन्दगानी, यस्तै छ, यसरी नै बितिरहेको छ जिन्दगी। कहिले कता, कहिले कता। अनि त्यहाँदेखि अब म काठमाडौँ आउने भनेको अब ठ्याक्क कि त चण्डी छेका आउँछु, साकेवा छेका। साकेवा छेका आएँ भने रुङमाङ किचनमा डान्स हुन्छ। अनि त्यहाँदेखि अनि नत्र साहसको बर्थडे जेठ छेका आउँछु, जेठमा आउँछु साहसको बर्थडेमा। त्यति दुइटामा कुन डेट मलाई ठिक हुन्छ? अब मलाई सहज भयो, मलाई रमाइलो भयो भने म त्यही हो कुरा, नभए फेरि काठमाडौँ अझै नायुमा भन्दै आउँछ। त्यस्तै छ है नानी सबैजना, त्यस्तै छ नानीहरू सबैजना। मेरो मसम्मको पनि हुनुहुन्छ होला मलाई हेर्ने, सबैजनालाई, सबैजनालाई धेरै धेरै माया। अनि कहिले कहिले अब कस्तो हुन्छ भने, अब कहिले खुसी मन हुन्छ, कहिले दुखी मन हुन्छ, होइन? अनि अहिले पनि त्यहाँ नानी, म त नानीलाई प्राय पर नागीमा गएपछि चाहिँ मेरो छोरीलाई नै हेर्नु जान्छु कि स्पेसल्ली म छोरीलाई। यो कस्तो हुँदो रहेछ भने नि, मेरो भोगाइमा चाहिँ यसरी राख्यो भने चाहिँ त्यहीँ छ जस्तो लाग्ने, अनि भेट्नु गयो जस्तो लाग्दो रहेछ, होइन? मेरो नानी यहीँ छ अब, किनभने मैले त्यहीँ राखेको, मैले आँखाले देखेको छु, मेरो नानी त्यहीँ छ जस्तो लाग्ने रहेछ। अनि हामीले हाम्रो अब दुईवटा रित छ नि त, एउटा जलाउने छ, अरू अरू पनि रित होला केही है, मैले देखेको भोग्दै आएको चाहिँ दुईवटा। अनि त्यसमा अर्को जलाउनेमा चाहिँ कस्तो हुँदो रहेछ भने, याद हुन्छ, तर मैले त्यहाँ छ भनेर त्यसरी सम्झना रहँदैन। अनि एक किसिमले त्यो ठिकै पनि हो जस्तो पनि लाग्छ, होइन? राख्नु सम्झना छ, त्यहाँ छ, उसको पार्थिव शरीर छ भन्ने हुँदो रहेछ। तर जलाएपछि चाहिँ केही पनि रहँदैन, होइन? अब त्यो पनि राम्रो हो। संसारमा एउटा रित हो यो, होइन? संसारमा हामी जन्मेको मर्नको लागि नै हो। एउटा सत्य, तितो सत्य भनेको यही हो, होइन? हामी जन्मेपछि एक दिन मर्नै पर्छ, मर्नै पर्छ, मर्नै पर्छ, होइन? अघि पछि मात्र हो। अनि त्यो सम्झना याद भनेको बाँचुन्जेल भइरहन्छ है। तर खै के भन्ने, म त यो यस्तो कुराहरूमा स्पिचलेसै हुन्छु घरिघरि, मलाई बोल्नै आउँदैन क्या। म एकदम अहिले पनि सरर छोरीलाई त्यहाँ छोरी राखेको ठाउँमा बसेर, अब कस्तो हुँदो रहेछ भने आफू अलिकति झन् नसक्दै गएपछि अब छोराछोरीको धेरै याद आउँदो रहेछ क्या।
अहिले नै नसक्ने त भन्नु मिल्दैन, तैपनि कहिले कहिले दुख बिमार हुँदाखेरि यताउता अब होइन, छोराछोरी नै भएको भए भन्ने। तर अब हामी सबै स्वार्थी नै हुन्छौँ नि बिचरा, अब के भन्ने खोइ, त्यस्तो कुरा नगरौँ धेरै ल। जहाँ छन् खुसी रहन् होइन। हामी यस्तै यो ठाउँमा छौँ, बाटो एउटै हो, अघि पछि हो। सबैलाई धेरै धेरै माया है। आमालाई चाहिँ फेरि म भन्दिनँ कि आमा हे आमा आश गर्नुहुन्छ फेरि, अम्ला गन्दै बस्छु भन्नुहुन्छ आमाले चाहिँ। अनि यहाँ अन्नपूर्ण चरा कराएको सुन्नुहोस् है। अन्नपूर्ण चाहिँ आइपुगेँ म, बिहानै आएको अन्नपूर्ण। के गर्दैछ नि आमा र बाउ, सरप्राइज जानुपर्छ। आमा
सँगै भयो अब।
आमालाई मेरो च्यानलमा स्वागत छ, धन्यवाद भन्नु अब।
धन्यवाद छोरी।
बाबु चाहिँ कता जानुभयो? अहिले भरे दिउँसो आउँछ। होइन, ऊ दिउँसो के अरे त्यहाँ कफी सफी खान्छ, के गर्छ, उनीहरूको दुध सुध ठेकेको छ, अहिले भरे दिउँसो आउँछ। बाबु चाहिँ कता जानुभयो आमा? आमा हौ। अनि हाम्रो आमा फुलबारी, हाम्रो बाउले असाध्यै मेहनत गरेर मेरो बाउले फुलबारी बनाउनु भएको छ। फुलबारीमा त यहाँ त फुल त कम्ता हुन्छ त। आइपुग्यो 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 अन्नपूर्ण आइपुग्यो। हाम्रो बाउ कता जानुभएछ? चित्रा पनि यहाँ लडेछ। बस्ने मुढा ट्याक्क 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 बस्ने मुढा बनाउनु भएको रहेछ। ठ्याक्क चमेली, ए के फुल हो यो? चमेली फुल होला यो। हामी पहिला किताबको चेपमा राख्थ्यौँ अनि सोली बनाएर सुँघ्थ्यौँ क्या स्कुलमा। यो के भन्छ, चाँप, चाँप होला, चाँपको फुल होला, चाँप कि के भन्थ्यौँ हो, नामै बिर्सिसक्यो मैले त। यस्तो जाग्दैन जाग्दैन भन्थ्यो, यो नागीबाट बाउले ल्याउनु भएको, बाउले जगाएरै छोड्नुभयो। एभोकाडोको त कुरै नगरौँ अहिले, यति धेरै छ। अनि यो सबै यसरी तुलसीको, ए यो तुलसी होइन, यो त सत्यजीवन, सत्यजीवनको पात, सत्यजीवनको पात पनि रहेछ। अलिक घ्याउ पनि कराउने बेला भएको रहेछ धेरै। ल मेरो बाबा चाहिँ कता जानुभएछ? बाउ कहाँ हुनुहुन्छ? बारीमा? झाँगा लगाइसकेको छैन बाउ? ए बाउ चाहिँ तल किबीको रुखमा हुनुहुँदो रहेछ, झाँगा लगाइसक्नु बाँकी छ अरे एकछिन। ल कराउ कराउ तिमीहरू कराउ है कराउ।